साताको पहिलो कारोबार दिन नेप्से परिसूचक 4.03 अङ्क घटेर 1133.71 बिन्दुमा झरेको थियो। आइतबार कारोबार रकममा उच्च रूपमा घटेको छ। नेप्से ओह्रालो लागेसँगै कारोबार रकम 11 करोडमा सीमित भएको थियो। आइतबार 128 कम्पनीहरूको 11 करोड 33 लाख 59 हजार रुपैयाँ बराबरको मात्र सेयर कारोबार भएको थियो। साताको दोस्रो कारोबारको दिन पनि नेप्सेले ओह्रालो यात्रालाई निरन्तरता दिएको थियो। नेप्से 1.33 अङ्क घटेर बन्द भएको थियो। नेप्से परिसूचक ओह्रालो लागे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा केही बढेको थियो। यद्यपि सोमबारको कारोबार रकम अन्य दिनहरूको औसत कारोबार रकम भन्दा कम थियो। सोमबार 145 कम्पनीको 16 करोड 43 लाख 49 हजार रुपैयाँ बराबरको 6 लाख 8 हजार किता सेयर किनबेच भएको थियो। कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स सोमबार 0.37 अङ्क घटेको थियो। कारोबार रकम र सेयर संख्याका आधारमा प्रभु ब्याङ्कले अग्रता लिएको थियो। सो ब्याङ्कको सोमबार 1 करोड 89 लाख 37 हजार रुपैयाँ बराबरको 71,600 किता सेयर किनबेच भएको थियो। त्यस्तै साताको तेस्रो दिन नेप्से मंगलबार 2.40 अङ्क बढेर 1134.79 बिन्दुमा बढेर बन्द भएको थियो। मंगलबार 155 कम्पनीहरूको 16 करोड 52 लाख 96 हजार रुपैयाँ बराबरको सेयर किनबेच भएको थियो। सेन्सिटिभ इन्डेक्स मंगलबार 0.50 अङ्क बढेको थियो। मंगलबार नेप्से सकारात्मक हुनुमा उत्पादन विकास बैंक, जलविद्युत लघुवित्त विकास बैंकको उपसमूहमा देखिएको सकारात्मक बढोत्तरीले समेत सहयोग पुर्याएको थियो। कारोबार रकमका आधारमा सर्वाधिक कारोबार भएका 10 कम्पनीहरूको सूचीमा सबै वाणिज्य बैंकहरू नै परेका थिए। नबिलको मंगलबार 74वटा कारोबारमा 1 करोड 32 लाख 23 हजार रुपैयाँ बराबरको 17,493 किता सेयर खरिद बिक्री भएका थिए। त्यस्तै सेयर बजार परिसूचक नेप्से लगातार दोस्रो दिन बुधबार पनि सकारात्मक भएको थियो। नेप्से सूचक 7.79 अङ्कले वृद्धिसहित 1142.60 बिन्दुमा बन्द भएको थियो। बुधबार 153 कम्पनीका 6 लाख 4 हजार किता सेयर 16 करोड 37 लाख 57 हजार रुपैयाँमा खरिद बिक्री भएको थियो। बुधबार कारोबारमा आएका 11वटै उपसमूहका सूचक सकारात्मक देखिएका थिए। बुधबार हाइड्रो पावर उपसमूहको सूचक सबैभन्दा धेरै 1.73 प्रतिशतले बढेको थियो भने अन्य दुई उपसमूहको सूचक पनि 1 प्रतिशत भन्दा धेरैले बढेको थियो। बुधबार दुई कम्पनीको मात्र 1 करोड रुपैयाँ भन्दा माथिको सेयर कारोबार भएको थियो। प्रभु बैंकको सबैभन्दा धेरै 2 करोड 72 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको थियो। त्यस्तै साताको अन्तिम कारोबारको दिन बिहिबार नेप्से सूचक 6.73 अङ्क बढेको थियो भने कारोबार रकम अघिल्लो दिनको भन्दा दोब्बरले बढेको थियो। बिहिबार 155 कम्पनीको 32 करोड 76 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको थियो। बुधबार नेप्से 7.79 अङ्क बढ्दा कुल 16 करोड 37 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको थियो। बिहिबार कारोबार रकमका आधारमा माछापुच्छ्रे बैंक अगाडि रहेको थियो। बैंकको बिहिबार 7 करोड 11 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको थियो। बिहिबार कारोबारमा आएका 11 उपसमूहको परिसूचक मध्ये 10 परिसूचकको इन्डेक्स बढेको थियो।